चाहिँ करारसँग एउटा सम्बन्धित छ। हामी हेर्नेछौँ पुरानो करार र नयाँ करार है, दुईटा करार चाहिँ दुईटा करार छ, अनि एउटा चाहिँ पुरानो अनि एउटा नयाँ करार छ है। कतिजनाको बुझाइ यो पनि छ, जब नयाँ करार सुरु भएपछि पुरानो करार चाहिँ सकियो हैन, तर बाइबलले भन्छ पुरानो करार सकिँदैन। हालेलुया। अहिले हामी वचनबाट हामी हेर्नेछौँ। तपाईँलाई वचनबाट तपाईँले कोट गर्दै लानुहोस्, भर्सहरू टिप्नुहोस्, अनि तपाईँलाई त्यहाँ सजिलो हुन्छ भनेर मैले यसरी मेहनत गरेर लिएको छु है। मैले यहाँ जति अब प्रकाशमा आएको कुराहरूलाई र बाइबल आधारित कुरालाई मैले टिपेर लिएको छु र तपाईँले यसबाट नि तपाईँले बुझ्नुहुनेछ। हिब्रूको पुस्तक 8 अध्यायको 6 ले यसरी भन्दो रहेछ, तर यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा त्यतिकै बढी श्रेष्ठ छ, जतिको उहाँको मध्यस्थता गर्नुभएको करार पुरानो भन्दा उत्तम छ, किनभने यो करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। हालेलुया। अब यो नयाँ र पुरानो करार, अब यहाँबाट हामी हेर्दै जानेछौँ, यो चाहिँ प्रतिज्ञाहरूमा चाहिँ के रे उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। हालेलुया। हामीलाई यो कुरो सिधै थाहा छ कि पुरानो करार परमेश्वरले भन्नु, म व्यवस्थालाई रद्द गर्न आएको होइन, तर म व्यवस्थालाई पुरा गर्न आएको हुँ।
आमेन।
हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि पुरानो करार सकिएको छैन, तर म तपाईँलाई भन्न चाहन्छु एउटा कुरा चाहिँ सकिएको छ, जसले चाहिँ ख्रीष्ट येशूले पुरा गरिदिनु भएको छ। त्यो तपाईँ र मैले अब गरिबस्न पर्दैन निरन्तरता। हालेलुया।
हालेलुया।
तपाईँलाई म त्यो कुराहरू अब वचनबाट नै हामी हेर्दै जानेछौँ। 8को तपाईँले 8देखि 10सम्म तपाईँले हेर्नु भने यहाँनिर तपाईँले भेट्नुहुन्छ पुरानो करारमा थुप्रै पक्षहरूका वर्णन गर्छन् र जस्तै आराधना विधिहरूमा र पवित्र वासस्थानमा र बलिदानका विधिहरू र यी अध्यायहरूले चाहिँ पुरानो करारको आराधना केन्द्रका विविध कोठाहरूका विषयमा पनि बताउँछन्। यसमा लेखकको दुईवटा उद्देश्यहरू छन्। यो नम्बर 1 मा पुरानो करारमा पार्थिव पवित्र वासस्थान र प्रधान पुजारीको सेवा गरिन्थ्यो र नयाँ करारले हैन सेवा वासस्थान र प्रधान पुजारीको सेवा नयाँ करारमा चाहिँ स्वर्गीय पवित्र वासस्थानमा प्रधान पुजारीको रूपमा येशू ख्रीष्ट है उहाँ के अरे सेवा येशू ख्रीष्टको सेवासँग भिन्नता देखाउनको लागि चाहिँ भनेर लेखेको छ भने दोस्रोमा चाहिँ पुरानो करारमा भएका यी विविध पक्षहरू।